दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। त्रिशुली नदीको बाढीमा फँसेका दम्पतिको हेलिकप्टरबाट सकुशल उद्धार। रसुवा बाढी अपडेट, 16 जना बेपत्ता, 9 जनाको उद्धार। यसबारेमा जानकारी। बाढीले तहस नहस कहाँ कहाँ के कति क्षति भयो यसबारेमा जानकारी दिनेछौँ। रसुवागढीमा भन्सार यार्डबाट 2 जना प्रहरीसहित 9 जनाको सकुशल उद्धार भएको छ। यतिखेर बेपत्ताको संख्या बढेको छ भने बाढीले निकै ठुलो तहस नहस पारेको अवस्था छ, यसबारेमा जानकारी दिनेछौँ। त्यसैगरी रवि लामिछाने प्रकरणमा महत्त्वपूर्ण अपडेट छ र प्रधानमन्त्री केपी शर्मा ओली र देउवा बीचको टकराव राजनीतिमा अब प्रधानमन्त्री बन्ने पालो प्रचण्डको आएको छ, यसबारेमा पनि जानकारी आजको समाचारमा दिनेछौँ। त्यसैगरी बालेन शाहबारे पनि ठुलो खबर छ। देउवालाई महामन्त्री थापाले भने पार्टीभित्र अनुशासनहीनताले पराकाष्ठा नाघिसक्यो, सुधार हुनुपर्छ। रवि लामिछाने छुट्नलाई हस्ताक्षर अभियान बलियो। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागो। आफूमाथि राजनीतिक प्रतिशोध गरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सुरु गरेको हस्ताक्षर अभियान विवादमा परेको छ। अदालतबाट भएको फैसलाको अपमान हुने गरी हस्ताक्षर अभियान भएको दावी गरिएको छ भने हस्ताक्षर अभियानमा हस्ताक्षरकर्ता कतिपयलाई अनिवार्य पार्टीलाई आर्थिक सहयोगका लागि दबाब दिएको आरोप लगाइएको छ। सहकारी ठगी प्रकरणमा हाल कारागारमा रहेको रासोपाका संस्थापक सभापति रवि लामिछानेले असार 7 गते रासोपाको तेस्रो स्थापना दिवसमा एक अपिल गरेका थिए। यसैलाई आधार बनाएर रासोपाले हस्ताक्षर अभियान सुरु गरेको थियो। रासोपाको यो अभियानलाई कार्यकर्ता र समर्थकले साथ दिएका छन्। पूर्व प्रधानमन्त्री डाबा ब्रह्म भट्टराईले पनि रविको न्यायका लागि भन्दै अभियानमा हस्ताक्षर गरेका थिए। उनको पनि आलोचना भइराखेको छ। रासोपा पार्टी कार्यालय पुगेरै उनले रविको पक्षमा हस्ताक्षर गरेका थिए। रासोपाले रविको पक्षमा हस्ताक्षर चलाउँदा चन्दा उठाइरहेको भन्दै विभिन्न पक्षबाट विरोध भएको छ। हस्ताक्षर गर्न बालबालिका प्रयोग गरिएको आरोप पनि लगाइएको छ। ड्युटीमै खटिएका प्रहरलाई हस्ताक्षर गराइएको थियो। उनी कारबाही स्वरूप हेडक्वार्टर तानिएका छन्। रविको अपिल राखिएको हस्ताक्षरमा 4 जिल्ला 4 उच्च पछि सर्वोच्च गरी 9वटा अदालतमा मुद्दा झुन्डाइएको भनिएको छ। सर्वोच्च अदालतबाट पनि रवि विरुद्ध षड्यन्त्र भएको दावी गरिएको छ। हस्ताक्षर अभियानलाई रकम असुल गर्ने माध्यम बनाएको भन्दै नेपाली काङ्ग्रेस चितवनले आपत्ति जनाएको छ। चितवन काङ्ग्रेसले एक विज्ञप्ति जारी गर्दै रासोपाको हस्ताक्षर अभियान र चन्दा सङ्कलन बन्द गर्न चेतावनी दिएको छ। चितवन काङ्ग्रेसले आर्थिक अपचनको विषयमा अनुसन्धानको दायरामा रहेका व्यक्तिसँग सम्बन्धित रहेर पुनः चन्दा सङ्कलन अभियान नै सञ्चालन गरिएको दावी गरेको छ। जनमानसमा थप शङ्का उत्पन्न गरेको पृष्ठभूमिमा अनधिकृत रूपले चन्दा सङ्कलन गर्ने कार्य तत्काल रोकी सम्बन्धित पक्षलाई कानुनी दायरामा ल्याउन माग गरेको छ। नेपाली काङ्ग्रेसका सभापति राजेश्वर खनालले जारी गरेको विज्ञप्तिमा भनेका छन्, सहकारी पीडितहरूले उजुरी र संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा अनुसन्धानका क्रममा रहेका व्यक्तिका सम्बन्धमा सर्वसाधारण जनतालाई दबाव र प्रभावमा पारी सञ्चालन गरिएको यस प्रकारको क्रियाकलाप कानुनी राज्य र विधिको शासन विपरीत भएको ठहर गर्दै दबाव र प्रभावजन्य यस्ता कार्यहरू तत्काल बन्द गरी सम्मानित अदालत र सम्बन्ध पक्षको अनुसन्धान कार्यमा अवाञ्छित प्रभाव नपार्न सम्बन्धित राजनीतिक दल र सो क्रियाकलापमा संलग्न व्यक्तिहरू समक्ष हामी जोरदार माग गर्दछौँ। रासोपाको हस्ताक्षर अभियानको विषयले सोमबार प्रतिनिधि सभा बैठकमा पनि प्रवेश पाएको छ। हिजो सोमबारको बैठकमा सत्तारूढ दल नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले रासोपाको हस्ताक्षर अभियानलाई नाटकीय भनेका छन्। थापाले एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षका लागि कारागार चलान भएका व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ। त्यसलाई मैले याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ। उनले भने हस्ताक्षर अभियान राजनीतिक प्रोपोगन्डा रहेको दावी गरेका छन्। राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। सर्वोच्च अदालतबाट समेत यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन। अदालतले हस्ताक्षरको संख्या हेरेर होइन, रिट निवेदनका साथ संलग्न तथ्य प्रमाण, बहस पैरवी र तथ्यका आधारमा अदालतले निर्णय गर्दछ। यो कुरा हेक्का राख्न आग्रह गर्न चाहन्छु। सर्वोच्च, उच्च र जिल्ला अदालतका आधार।
दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन्, त्यसलाई प्रतिशोध भन्ने कि राजनीतिक प्रतिशोध भन्दै अहिले हस्ताक्षर भएको छ, त्यो खासमा राजनीति हो, सूर्य थापाले आक्रोश हुँदै संसद बैठकमा टिप्पणी गरेका छन्। दर्शक महानुभाव, वर्षायाम लागेसँगै अब बाढी पहिरोको उच्च जोखिम र सतर्कता अपनाउन मौसम विभागले आग्रह गर्दा गर्दै निकै ठूलो क्षति भएको छ। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीमा आएको भीषण बाढीमा परी 18 जना बेपत्ता भएका छन्। चीनतर्फको भारी वर्षाका कारण भोटेकोशी खोलामा आएको बाढीमा बेपत्ता हुनेमा 9 नेपाली नागरिक, 6 चिनिया नागरिक र 3 जना प्रहरी रहेका छन्। यसबाहेक नदीको बीचमा फँसेका 9 जना नेपाली सेना र नेपाल प्रहरी साथै सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको सहायक प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद अधिकारीले जानकारी दिएका छन्। बाढीले पुर्याएको क्षतिको पूर्ण विवरण आउन बाँकी छ भने बेपत्ताहरूको खोजी तथा उद्धार कार्य जारी रहेको छ। रसुवाका डीएसपी हेमबहादुर शाहीले दिएको जानकारी अनुसार 3 जना प्रहरी सहित 18 जना जति स्थानीय बाढीमा बेपत्ता भएका हुन्। संख्या यकिन भएको छैन, तर 3 जना प्रहरी सहित 16-17 जना स्थानीय बाढीमा बेपत्ता भएको विवरण हामी कहाँ आएको छ। उनले भने केही बेर अघि नेपाल खबरसँग हामी बेपत्ताको खोजी र उद्धारमा खटिएको जानकारी दिएका छन्। मंगलबार बिहान भोटेकोशी नदीमा 81 ठूलो बाढी आउँदा रसुवागढी भन्सार क्षेत्र टिमुरेमा ठूलो क्षति पुगेको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलका अनुसार बाढीमा 3 जना प्रहरी, 6 जना नेपाली कामदार, 4 जना चिनिया मजदुर र 2 जना गाडी ड्राइभर सहितका स्थानीय बेपत्ता भएका हुन्। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल पनि बगाएको छ भने त्यहाँ रहेको ड्राइपोर्टमा राखिएका सयौं इभी गाडी पनि बगाएको छ। स्याफु रुबेसी जोड्ने सडकसँगै जलविद्युत आयोजनाको संरचना पनि निको ठेली ठूलो क्षति पुर्याएको छ। त्यसैगरी यता भने नुवाकोटको विदुर नगरपालिका 1 त्रिशुली बस पार्क नजिकै त्रिशुली नदीको बीचमा फँसेका एक पुरुष र एक महिलाको सकुशल उद्धार गरिएको छ। वडा नम्बर 1 कै लबडाँडा मिलन चौतारा बस्ने 67 वर्षीय पाल्दिन तामाङ र उनकी श्रीमती 62 वर्षीय मङ्गली तामाङको हेलिकप्टरबाट सकुशल उद्धार गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 7 वर्ष राष्ट्रपति भएपछि फेरि नेकपा एमालेको राजनीतिमा होमिने उद्घोष गरेकी विद्यादेवी भण्डारीले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई झस्काउने गरी भेटघाटको श्रृङ्खला सुरु गरेकी छन्। 10 वर्ष लामो ग्यापपछि असार 14 गते विद्याले पुनः एमालेमा सक्रिय हुने घोषणा गरेकी थिइन्। पार्टी नेतृत्वको इच्छा विपरीत भण्डारीले राजनीतिमा फर्केको घोषणा गरेकी हुन्। भण्डारीलाई नेकपा एमाले कुन पद दिने भनेर टुङ्गाएको छैन, तर भण्डारीले ओलीसँग दुश्मनीको सम्बन्ध रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आफ्नै निवासमा बोलाएर भेटवार्ता गरेकी छन्। अर्कोतिर ओली नेतृत्वको सरकार ढाल्ने खुला उद्घोष गरेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि भण्डारीले निवासमै भेटवार्ता गरेकी छन्। भण्डारीका स्वकीय सचिव राजकुमार राईले बालेन र नारायण काजीसँग पनि छलफल गरेको पुष्टि भएको छ। गत बिहिबार बालेनसँग र त्यसपछि माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठसँग भेट गरिएको हो। राईले लोकान्तरसँग भने उनले राजनीतिमा फर्किनु अघि पनि भेटवार्ता गरेकी थिइन्। घोषणा भएपछि पनि दिनौँ जसो भेटवार्ता गरिरहनु भएको छ। सबैभन्दा बढी नेकपा एमालेका नेता कार्यकर्ता आउने गरेका छन्। बालेनको सचिवालयले पनि भण्डारीसँगको भेटमा समसामयिक राजनीतिबारे छलफल भएको जानकारी दिएको छ। भण्डारी नेकपा एमालेको नेतृत्वमा आउँदा माओवादी नेकपा एकीकृत समाजवादी जस्ता दल एक ठाउँमा उभिने भनेर कार्ड पनि फ्याँकिएको छ। यसले समेत ओलीलाई थप चिडाएको छ। एकातिर पार्टीको इच्छा विपरीत भण्डारी नेकपा एमालेको राजनीतिमा जोडिएकी छन्, अर्कातिर कार्यकारी पदमा रहनेले जस्तै गरी राजनीतिक भेटघाटमा लागेकी छन्। असार 10 गते नै आउनुपर्ने काठमाडौँ महानगरपालिकाको बजेट अझै आएको छैन। यसैले भण्डारीले यो विषयमा सहजीकरण गर्नका लागि भन्दै भेटवार्ता गरेर आफूलाई समन्वयकारी नेताको रूपमा देखाउन खोजेको दावी नेताहरूले गरेका छन्। उहाँको भेटघाट पार्टीको हितमा प्रयोग हुन्छ भन्ने त्यो उपाय हो। केपीसँग कुनै कुरा नमिलेर विद्यालय सहजीकरण गर्नुहुन्छ भन्ने ठिकै छ। बालेन शाह हिजोका बालेन होइनन्। पहिलेको जस्तो उच्च स्तरको क्रेज छैन, गफ मात्रै हो। बेलामा बजेट विकास केही छैन, विधिमा हिँड्नु छैन, हो होमै चलेको छ। एमाले स्थायी कमिटी सदस्य सुमन प्याकुरेलले भने यो कुराको रियलाइजेसन बालेनमा आएको हुनुपर्छ। यसैले एमालेसँग नम्र भएर जानुपर्छ भनेर विद्यालय पुलको रूपमा प्रयोग गरेर वातावरण बनाउन खोजेको देखिन्छ। बालेनले नै ओलीसँग हिजोका दिनमा दुष्टतापूर्वक सम्बन्ध राखेकाले अहिले विद्या मार्फत सम्बन्ध सुधार गर्न सकिने कार्ड फालेको दावी उनले गरेका छन्। अर्को प्रसङ्ग प्याकुरेल ओलीपछि विद्यालाई नेतृत्वमा ल्याउन सकिने बताउँछन्। मदन भण्डारीलाई मदन भण्डारी बनाउन विद्याको पनि प्रमुख साथ छ। जिम्मेवार कुशलतापूर्वक निर्वाह गर्नुभयो, कुशल नेतृत्व हो। उपाध्यक्ष भइसकेको मान्छे हो। अहिले रहेका उपाध्यक्षमा एक बाहेक जिम्मेवारीको हिसाबले जुनियर हुन्।
उहाँलाई त्योभन्दा तल ल्याएर काम छैन। प्याकुरेल भन्छन्, केपी पछिको नेतृत्व विद्या हुँदा पार्टी र देशलाई नै फाइदा हुन्छ। हिजो वैचारिक नेतृत्व केपीको थियो, व्यवहारिक नेतृत्व विद्याले गरेको हुन्। त्यसैले सहकार्य गर्न नसक्ने कुरा छैन। पदको कुरा नेताहरूले मिलाउनुहुन्छ, त्यो मिलेर जान्छ।